सो हेलो नमस्ते गाइसहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज तपाईँहरूमा धेरै दिनपछि जोडिएको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ पवा भन्ज्याङमै बसिरहेको छु अनि आज चाहिँ तपाईँहरूमा चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि चाहिँ सुके पोखरीको गुराँस लिएर आएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ सुके पोखरी। मनिषाहरू चाहिँ अघि गइसकेको छ, यहाँ आन्टी र म चाहिँ जान लागेको छौँ। बाइक यहाँ रेडी छ। अब यहाँदेखिको उता भनेको गोप्रोको भ्लग आउँछ। पवा भन्ज्याङको मौसम चाहिँ यस्तो छ अहिले, एकदमसँगले गुराँस चाहिँ पुरा भाइरल भइरहेछ। त्यही भएर हामी पनि जान लागेको हजुरहरू होइन। अब यहाँदेखि उता भनेको गोप्रोमा कुरा गरौँ, त्यसपछि सुके पोखरीमा गएर डाइरेक्ट भेटौँ, धेरै कुरा किन गर्ने होइन त। ल हजुरहरू, हाम्रो चाहिँ यात्रा पवा भन्ज्याङदेखि सुरु भइसकेको छ। आन्टीसँगको अरू चाहिँ ग्याङहरू अघि गइसकेको छ। अब आन्टी र म चाहिँ लाग्यो, सबले छोडेर गइसकेको छ। पवा भन्ज्याङ बजारै हजुरहरू यतादेखि जान्छ लोकेसन चाहिँ, सर यतादेखि हुँदै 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 जाने हो। जाउँ है काका, सुके पोखरी जाउँ। राइट साइड लिएर जानुपर्ने हुन्छ। बाटो चाहिँ जे होस् फिलिली नै छ होइन काकी? कति बाटो यस्तै छ। सल्लाह सल्लाहको बिचमा आइसक्यो हामी हजुरहरू। दामी छ फोटो खिच्न, यहाँ पनि दामी नै छ। सल्लाह घारी छ नि त। हेर्नुहोस् हजुरहरू, अहिले चाहिँ बाटो चाहिँ यति राम्रो रहेछ कि आम्मामामा, सिलिली सल्लाह। कता कता दामी पोहोर यहाँनिर यस्तो गाडाङ गुडुङ उकालो ओह्रालो थियो, अहिले भनेको हेर्नु पुरै सिधा सम्म चट्ट परेको रहेछ। जस्तै हजुरहरू होइन, हामी अहिले सुके पोखरी आइपुग्नु लागेको। अनि यो घर चाहिँ, यो घर उनको स्वेटरमा छ नि, यो छाना छाएको थाहा छ तपाईँलाई आन्टी?
देखेको।
उनको स्वेटरमा चाहिँ यो घरको छानाहरू छाएको छ क्या। यहाँनिर भनेको मिरुनाको उसको खै के ठुलो मम्मी के को घर हुन्छ क्या यो।
यो चाहिँ?
उनको स्वेटर हेर्नु भएको छैन होला तपाईँहरूले। यहाँनिर हो।
टिकटकतिर मात्रै के केमा हेरेको?
यहाँनिर हो यो ठाउँ। सुके पोखरी जाँदाखेरि यो ठाउँ भेटिन्छ है हजुरहरू, तपाईँ पनि हेर्न आउन सक्नुहुन्छ। ल यहाँ चाहिँ कता बाटो? दुधुरा छ त बाटो त अनि। दुधुरा निकालेछ, फोन गरेर सोध्नुपर्छ नि।
यो फुलमा भित्र छ नि मान्छेले अस्ति
यतै हो। कुनमा?
यसमा।
यहाँ? यतै हो आन्टी बाटो त।
माथिल्लो बाटो तल्लो बाटो रहेछ।
सुके पोखरीको डाँडाहरू देख्न थाल्यो होइन। सुके पोखरी प्रस्थान गरियो हजुरहरू हामीले।
कहाँ छ होला यिनीहरू?
खोइ, उकालै जाउँ न, कहाँसम्म जान्छ गाडी। घर पनि बन्दै रहेछ। ल, गुराँसै गुराँस भएको ठाउँमा आइसक्यो हजुरहरू हामी चाहिँ। लु काकी, यहाँ त बाटो त अप्ठ्यारो छ त नि।
लडाउँछ होला हौ भगवान्।
लडाउँदिनँ हौ।
कतिको मान्छे आउँदो रहेछ त झर्नु।
ऊ माथिसम्म जानुपर्छ त गाडी। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ है हजुरहरू। योभन्दा धेरै माथि चाहिँ नजाउँ। ल हजुरहरू, सुके पोखरीको प्रस्थान गरियो है हामीले। हाम्रो ग्याङहरू कता छ? काकी र म चाहिँ आज उयो खाँदा ढिलो भयो होइन। योभन्दा अगाडिको भिडियो गोप्रोमा हेर्नुभयो हजुरहरूले। हामी चाहिँ सुके पोखरी प्रस्थान गरिसकेका छौँ। अरू चाहिँ सबजना अगाडि हुनुहुन्छ। आन्टी र म, काकी र म मात्र यहाँ पछाडि चाहिँ छौँ। काकी हुनुहुन्छ यता। र अब यहाँदेखि चाहिँ यता गुराँस सुरु हुन्छ है हजुरहरू। तर डुम्म डुम्म छ है। कस्तो हजुर? उनीहरू कता गयो त अनि? गुराँस सुरु भयो अब हजुरहरू। यहाँ हेर्नु त है, आज शनिबार भएको कारण गाडीहरू चाहिँ हल्का चाहिँ आएको छ र मान्छेहरू चाहिँ हल्का आउनुभएको छ घुम्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ गाडीहरू यहाँ तल पनि छ है। यो चाहिँ शनिबारको कारणले आएको हो, नत्र भने आउनुहुन्थेन। एकैचोटि वैशाखी गते मात्रै आउनुहुन्थ्यो क्या हजुर। हामी चाहिँ बाइक छोडेर हिँड्दै आइराखेको छौँ। लगभग 10 मिनट जति चाहिँ हिँड्नुपर्छ।
त्यसपछि चाहिँ डाइरेक्ट आइन्छ गुराँस भएको ठाउँ हेर्नको लागि रेडी हुनु होला तपाईँहरू। ल हेर्न सक्नुहुन्छ गुराँस यस्तो दामी फुलेको छ कि होइन। यो झन् मेन दामी फुलेको, यो झन् दामी फुलेको छ हजुरहरू होइन। यहाँ परतिर पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् बाटैभरि दामी दामी फुलहरू फुलिरहेको छ गुराँसको होइन। यतादेखि हेरौँ कस्तो देखिरहेछ मलाई। बाटो हिँड्न अलिकति गाह्रो भए पनि तर वरिपरिको दृश्य यति दामी छ नि, हेर्नै मजा आउँछ। विक्रम दाई चाहिँ यो रुखमा चढेर भिडियो बनाउनु भएको थियो, यहाँ माथि कता होला पक्कै पनि। यस्तो दामी देखेको हेट। 1-1.5 घन्टा झन्डै हिँडेँ हौ म, अनि त्यति हिँड्दाखेरि मात्रै हाम्रो ग्याङहरूलाई भेट्न चाहिँ सफल भएको छ। के गर्दैछ त उहाँहरू भन्दाखेरि चाहिँ यहाँनिर फोटो खिच्दै रहेछ। अब म गइसकेपछि सायद मैले खिचिदिनु पर्ने होला। ओह, हामीले पूजा के अरे त्यो संसार त घाँटीमा राखेर आएको बनाइन्छ। कति राम्री राम्री दिदीहरू हुनुहुन्छ यहाँ। ल यहाँ दामी रहेछ यतातिर पनि। ल यहीँ हो मेन त यही हो, यतातिर नि। ल हजुरहरू अब फोटो एकछिन खिच्ने अनि त्यसपछि भेटौँला। हामी चाहिँ हजुरहरू गुराँस हेर्दै हेर्दै फोटो खिच्दै खिच्दै जाँदैछौँ ओह्रालो। यतातिरको चाहिँ यो सिन चाहिँ चित्तै बुझ्ने खालको छ हौ।
अलि उकालो भएको चाहिँ अलिक।
ल ल हिँड्नु है आन्टी दिदीहरू, लु तपाईँहरू तल छ मेरो चाहिँ। ल
होइन आन्टी।
फर्किँदैछौँ हामी, फर्किँदैछौँ। ल हजुरहरू हामी चाहिँ टक्कसँगले गुराँसहरूलाई बाई बाई गर्दै फर्किँदैछौँ। हाम्रो आन्टीहरू हाम्रो दिदीहरू यता हुनुहुन्छ गुराँसै गुराँसको बिचतिर। ल बुढी के छ तिम्रो खबर? किन मलाई छोडेर आएको एक्लै? हँ
आन्टीहरूसँग आएको म।
ए यो चाहिँ मेरो प्राण प्यारी। ल हजुरहरू बादल पनि लाग्दैछ, आजको दिन रमाइलो भइरहेछ घुम्नलाई होइन त। ल टक्कसँगले यस्तै छ यो ठाउँहरू। हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि पहु भन्ज्याङको सुके पोखरी चाहिँ आउन सक्नुहुन्छ। जम्मा जम्मी पहु भन्ज्याङदेखि 10 मिनट मात्र लाग्छ है हजुरहरू गाडीमा चाहिँ। ल है गुराँस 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 गुराँस। कुहिरो चाहिँ एकैछिनमा आयो, खत्तम भयो क्या। कस्तो यहाँ तलतिर नि गुराँस छ हेर्नु त, छ नि यहाँ होइन, तर बादल आयो कुहिरो लाग्यो, त्यसको कारण चाहिँ अलिकति राम्रो चाहिँ देख्न सकिनँ क्या। काकी कता जानुभएको? उधौ बाटो हेर्नु न, अघि कस्तो दामी देखिँदै थियो खुल्ला है, एकैछिनमा कालो अन्धकार भयो क्या। हट को माथि छ? बाइक भएको ठाउँमा आइपुग्यो टक्कसँगले। बाइक चाहिँ यहाँनिर राखेको छु मैले, यहाँदेखि इन्डियादेखि नै आउनुभएको छ उहाँहरू जस्तो छ। ल तल हिँड्नु है तल। अब बाइकमा आइसक्यो, इन्डियन बाइकहरू जस्तो छ ल सबै यस्तै छ। तर मौसम चाहिँ यस्तो भयो कि खत्तम, एकैछिनमा खत्तम भयो क्या। यहाँदेखि फर्किनु पर्ने हुन्छ। अहिलेको मौसम चाहिँ यस्तो खराब भयो कि आमा एकैछिनमा क्या, एकैछिनमा खत्तम भयो। अघिसम्म राम्रो थियो, क्लियर थियो होइन, अहिलेको अहिले यस्तो भयो नि खत्तम, के भन्नु र यार। ल फर्किनु पर्ने हुन्छ ओह्राली हजुरहरू सट्टसँगले। अरू चाहिँ अटोमा, बुढी र म चाहिँ बाइकमा जान्छु, तर यहाँनिर अब आइपुग्नु पऱ्यो होइन, मेन चाहिँ त्यही हो। ल हजुरहरू हामी चाहिँ फर्कियो। फर्किँदाखेरि चाहिँ हेर्नु न बाटो त केही देखिएकै छैन यार, आम्मा डुम्म न डुम्म भएर। ल दामी छ दामी छ, ओह्रालो छ नि होइन। आजको दिन चाहिँ रमाइलो भयो हाम्रो होइन त बुढी? तर सुके पोखरीको पोखरी चाहिँ मेन सुकिसकेछ नि त यहाँ।
ऊ तल
सन्त अङ्कलहरू सबै आउनुभएको थियो नि।
सन्दीप अङ्कलहरू खै अनि ए पोखरी चाहिँ अलिअलि मात्रै उयो छ, पानी छ।
अँ, फर्किसक्नु भयो।
यता तल चाहिँ खुल्ला खुल्ला देखिरहेछ। झन्डैले गोल हानिदियो केटाहरूको। बाई बाई गाइसहरू यार, के हो गाइसहरू यार, बन्दा देखिँदैन त हो। अनि बाटो त अनि यस्तो त अनि फर्केर यस्तो खालको जङ्गलमा आइसक्यो हजुर हामी, यस्तो खालको जङ्गलमा। ए भाइ साहब, ल प भन्ने आइपुग्यो है हामी चाहिँ। तर दिदी होइन र पा भनेको मौसम पनि त पुरै डुम्मा रहेछ नि त हो। अनि घुमेर आएको म ओ भोटे।
अनि यसमा गएको फेरि अहिले यसमा अर्को मान्छे साटिएर
ल प्रदीप दाई घुमेर आइयो है। सर के छ, आरामै हुनुहुन्छ?
यहाँ
ल पा भन्ने आइपुग्यो सर। र चिन्छौ र तिमीले?
यो विजय हौ।
नामहरू एक एक मलाई त थाहा नै छैन। ल ल घर आइपुग्यो हामी फाइनली। ल झर बहिनी। ल त हजुरहरू फाइनली घर आइपुग्यो। घरमा परे खाजा माथि बोकेर रहेछ, माथि त दिनै भएन उहाँहरूले, घरमा आएपछि दिनुभयो। खायो अब भ्लग पनि इन्ड हाल्नुपर्ने हुन्छ। मौसम चाहिँ अहिले यस्तो खत्तम भएको छ कि एकैछिनमा डुम्म छ है हजुरहरू। ल